गृह विभागसँग हाम्रो जुन चाहिँ बातचित चल्दै थियो आरटीआई को माध्यमबाट, त्यो बातचितलाई फेरि एउटा अर्को स्तरमा लानको निम्ति आज गृह विभागको तर्फबाट हामीलाई सुनवाईमा बोलाइएको थियो, जुन सुनवाईमा हाम्रो बात भएको छ। र हाम्रो प्रश्न अझै पनि अनुत्तरित छ भन्ने हामीले आज पनि महसुस गर्यौं। जुन प्रश्न सिधा 371 एफ को एच सँग सम्बन्धित अनि सिक्किमको भूभागहरूसँग सम्बन्धित थियो भने आज पनि हामीले त्यो विषयमा उत्तर पाएका छैनौं। र हामीले आफ्नो पक्षबाट दिनुपर्ने जुन जानकारीहरू थियो गृह विभागमा हामीले छोडेका छौं अनि गृह विभागले त्यसलाई सम्बोधन गर्दै गृह विभागले जुन दिशानिर्देश गर्नुभएको छ जानकारी पाउनको निम्ति हामीले जुन विभागमा एपेलेट अथोरिटीमा जानुपर्ने हुन्छ त्यो एपेलेट अथोरिटी सम्बन्धमा उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। अनि यो सबै कुराहरू सिक्किम एकीकरणसँग सम्बन्धित छ। अनि अहिलेको स्थितिमा सिक्किम एकीकरणमा चर्चा नगर्ने सायदै त्यस्तो सङ्घ संस्थाहरू होला, सायदै त्यस्तो व्यक्ति होला जसले सचेत व्यक्ति जसले राजनीतिसँग चासो राख्नुहुन्छ। यो एउटा ठुलो विषय बनेको छ, चासोको विषय पनि बनेको छ, चर्चाको विषय पनि बनेको छ। तर यति हुँदासम्ममा पनि हामीले गोर्खा सेवा सेना पक्ष अनि यो स्टेक होल्डरको पक्षबाट हामीले के महसुस गर्दैछौँ भने सिक्किम अनि दार्जिलिङको माझमा रहेको जुन चाहिँ सौहार्दपूर्ण सम्बन्ध छ हैन, सामाजिक स्तरमा त्यो सम्बन्ध पनि महत्त्वपूर्ण विषय हो। त्यो सम्बन्धलाई धराशायी बनाएर, त्यो भावनात्मक जुन चाहिँ हाम्रो साँठगाँठ छ त्यसलाई धराशायी बनाएर चाहिँ यो एकीकरण सम्भव छैन। तर कतिवटा एलिमेन्टहरू, तत्त्वहरू यस्तो जन्मिँदैछ हामी बीचमा, जुन तत्त्वहरूले हामी माझको जुन चाहिँ सौहार्दता छ, सिक्किमप्रतिको हाम्रो माया छ, हामीप्रतिको सिक्किमको माया छ, त्यसलाई धमेल्याउने काहीँ न काहीँ षड्यन्त्र हुँदैछ कि जस्तो हामीले भान गर्दैछौँ। अनि यो जरुरी छ, यो विषयलाई हामीले सम्बोधन गर्नु अति आवश्यक छ। किनभने सामाजिक सम्बन्ध जबसम्म प्रगाढ हुँदैन, जबसम्म हामीले सामाजिक सौहार्दतालाई त्यो स्तरसम्म पुर्याउँदैन जुन स्तरको सौहार्दता हामीलाई चाहिन्छ, एकीकरणको बादमा पनि चाहिन्छ, एकीकरण अगाडि पनि चाहिन्छ, त्यो सौहार्दता भत्काउने कोसिस हुँदैछ कि जस्तो लाग्दैछ। किनभने सिक्किमले अक्षुण्ण बसेर जुन चाहिँ स्वाभिमान कमाएको छ त्यो स्वाभिमानलाई ठेस पुर्याएर चाहिँ यो एकीकरण सम्भव छैन, होइन त। त्यो ठेस पुर्याउने, सिक्किमको स्वाभिमानलाई ठेस पुर्याउने, सिक्किमको जुन चाहिँ अक्षुण्ण रहेर कमाएको, सिक्किमले कमाएको जुन चाहिँ एउटा प्रतिष्ठा छ, त्यो प्रतिष्ठालाई चोट पुर्याएर, त्यो आत्मसम्मानलाई चोट पुर्याएर चाहिँ एकीकरण सम्भव छैन। त्यो चोट पुर्याएर एकीकरण भयो भने पनि कुनै अर्थ नै रहँदैन। त्यसै कारणले सिक्किमको अक्षुण्णता अनि सिक्किमले अक्षुण्ण रहेर कमाएको प्रतिष्ठा अनि मान सम्मानलाई होइन पुरा सम्मान दिँदै हामी चाहिँ त्यो एलिमेन्टहरू, त्यो तत्त्वहरूको विरुद्धमा केही न केही गर्नुपर्ने रहेछ भन्ने सोचमा छौँ। किनभने नमस्कार, सर्वप्रथम त पहिलोचोटि सिक्किमका हाम्रा पत्रकार मित्रहरूसँग यो हाम्रो भ्रमण विषयमा सार्वजनिक गर्ने अवसर पाएँ अनि सिक्किमका सम्पूर्ण मिडिया फ्रेटर्निटीका मित्रहरूलाई हामी गोर्खा सेवा सेना लगायत गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट अभिवादन टक्राउन चाहन्छौँ। हजुरहरूकै माध्यमबाट हामीले धेरैवटा विषयहरूमा चर्चा गर्ने, धेरैवटा सकारात्मक विषयहरूलाई सिक्किम समक्ष राख्ने अवसर पाउँछौँ अनि आज पायौँ पनि। त्यसको निम्ति हामी हजुरहरूलाई धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आजको भ्रमण सम्बन्धमा भन्नुपर्दा हामीले गोर्खा सेवा सेनाको पक्षबाट एउटा आरटीआई गरेको थियौँ। सोही आरटीआई विषयलाई लिएर हामीले विगतको दिनमा पनि एउटा भ्रमण गरेका थियौँ अनि त्यो एकदम आधिकारिक भ्रमण थियो। गृह विभागसँग हाम्रो जुन चाहिँ बातचित चल्दै थियो आरटीआई को माध्यमबाट, त्यो बातचितलाई फेरि एउटा अर्को स्तरमा लानको निम्ति आज गृह विभागको तर्फबाट हामीलाई सुनवाईमा बोलाइएको थियो, जुन सुनवाईमा हाम्रो बात भएको छ। र हाम्रो प्रश्न अझै पनि अनुत्तरित छ भन्ने हामीले आज पनि महसुस गर्यौं। जुन प्रश्न सिधा 371 एफ को एच सँग सम्बन्धित अनि सिक्किमको भूभागहरूसँग सम्बन्धित थियो भने आज पनि हामीले त्यो विषयमा उत्तर पाएका छैनौँ। र हामीले आफ्नो पक्षबाट दिनुपर्ने जुन जानकारीहरू थियो गृह विभागमा हामीले छोडेका छौँ अनि गृह विभागले त्यसलाई सम्बोधन गर्दै गृह विभागले जुन दिशानिर्देश गर्नुभएको छ जानकारी पाउनको निम्ति हामीले जुन विभागमा एपेलेट अथोरिटीमा जानुपर्ने हुन्छ त्यो एपेलेट अथोरिटी सम्बन्धमा उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। अनि यो सबै कुराहरू सिक्किम एकीकरणसँग सम्बन्धित छ। अनि अहिलेको स्थितिमा सिक्किम एकीकरणमा चर्चा नगर्ने सायदै त्यस्तो सङ्घ संस्थाहरू होला, सायदै त्यस्तो व्यक्ति होला जसले सचेत व्यक्ति जसले राजनीतिसँग चासो राख्नुहुन्छ। यो एउटा ठुलो विषय बनेको छ, चासोको विषय पनि बनेको छ, चर्चाको विषय पनि बनेको छ। तर यति हुँदासम्ममा पनि हामीले गोर्खा सेवा सेना पक्ष अनि यो स्टेक होल्डरको पक्षबाट हामीले के महसुस गर्दैछौँ भने सिक्किम अनि दार्जिलिङको माझमा रहेको जुन चाहिँ सौहार्दपूर्ण सम्बन्ध छ हैन, सामाजिक स्तरमा त्यो सम्बन्ध पनि महत्त्वपूर्ण विषय हो। त्यो सम्बन्धलाई धराशायी बनाएर, त्यो भावनात्मक जुन चाहिँ हाम्रो साँठगाँठ छ त्यसलाई धराशायी बनाएर चाहिँ यो एकीकरण सम्भव छैन। तर कतिवटा एलिमेन्टहरू, तत्त्वहरू यस्तो जन्मिँदैछ हामी बीचमा जुन तत्त्वहरूले हामी माझको जुन चाहिँ सौहार्दता छ, सिक्किमप्रतिको हाम्रो माया छ, हामीप्रतिको सिक्किमको माया छ, त्यसलाई धमेल्याउने काहीँ न काहीँ षड्यन्त्र हुँदैछ कि जस्तो हामीले भान गर्दैछौँ। अनि यो जरुरी छ, यो विषयलाई हामीले सम्बोधन गर्नु अति आवश्यक छ। किनभने सामाजिक सम्बन्ध जबसम्म प्रगाढ हुँदैन, जबसम्म हामीले सामाजिक सौहार्दतालाई त्यो स्तरसम्म पुर्याउँदैन जुन स्तरको सौहार्दता हामीलाई चाहिन्छ, एकीकरणको बादमा पनि चाहिन्छ, एकीकरण अगाडि पनि चाहिन्छ, त्यो सौहार्दता भत्काउने कोसिस हुँदैछ कि जस्तो लाग्दैछ। किनभने सिक्किमले अक्षुण्ण बसेर जुन चाहिँ स्वाभिमान कमाएको छ त्यो स्वाभिमानलाई ठेस पुर्याएर चाहिँ यो एकीकरण सम्भव छैन, होइन त। त्यो ठेस पुर्याउने, सिक्किमको स्वाभिमानलाई ठेस पुर्याउने, सिक्किमको जुन चाहिँ अक्षुण्ण रहेर कमाएको, सिक्किमले कमाएको जुन चाहिँ एउटा प्रतिष्ठा छ, त्यो प्रतिष्ठालाई चोट पुर्याएर, त्यो आत्मसम्मानलाई चोट पुर्याएर चाहिँ एकीकरण सम्भव छैन। त्यो चोट पुर्याएर एकीकरण भयो भने पनि कुनै अर्थ नै रहँदैन। त्यसै कारणले सिक्किमको अक्षुण्णता अनि सिक्किमले अक्षुण्ण रहेर कमाएको प्रतिष्ठा अनि मान सम्मानलाई होइन पुरा सम्मान दिँदै हामी चाहिँ त्यो एलिमेन्टहरू, त्यो तत्त्वहरूको विरुद्धमा केही न केही गर्नुपर्ने रहेछ भन्ने सोचमा छौँ। किनभने सिक्किमको सेन्टिमेन्टलाई हर्ट गरेर चाहिँ यो एकीकरण सम्भव छैन जस्तो लाग्छ हामीलाई। र त्यो एलिमेन्टहरूलाई कसरी हामीले भ्यानिस गर्नुपर्ने, त्यसलाई यो राजनीतिक चित्रबाट हटाउनु पर्ने हो, त्यो पनि हामीले सोच्नुपर्छ जस्तो लाग्दैछ।
तपाईँ आरटिआईको कुरा गर्नु, आरटिआईमा चाहिँ के क्वेसन तपाईँले के जान्न चाहनु भएको थियो, त्यसको उत्तर राम्ररी पाउनु भएन भन्नुभएको।
हजुर, सिक्किमको विशेष गरी 371F को एचमै सम्बन्धित छ यो कुरा। सिक्किमको पुरानो भूभागहरू होइन, अथवा त्यो एचमा मेन्सन गरिएको जुन चाहिँ एसेट्सहरू छ होइन, अनि सिक्किमको जुन चाहिँ भूभाग छ त्यो कुन चाहिँ हो, क्षेत्रफल कति हो होइन, यो सबै सम्बन्धहरू सिक्किमकै भूभागलाई लिएर छ होइन। वास्तवमै सिक्किमको भूभाग कुन कुन हो र कस्तो कस्तो रहेको छ र एसेट्सहरू छ, प्रपर्टी छ, त्यो प्रपर्टी कहाँ कहाँ पर्छ? सिक्किमको के अरे जुन चाहिँ भूभागदेखि बाहिरको प्रपर्टीको पनि कुरा गर्नुभएको छ उहाँहरूले। 371 को एफको एचमा नै मेन्सन छ, त्यो कहाँ कहाँ पर्छ, यो बाहिरको टेरिटोरी भनेको कुन कुन टेरिटोरी हो भन्ने विषयमै यो प्रश्न रहिआएको थियो, जसको हामीले सन्तोषजनक उत्तर पायौँ न। आज पनि गम्भीर चर्चा भयो, हामीले पनि आफ्नो पक्षबाट तथ्यहरू राखेका छौँ, उहाँहरूले पनि हामीले दिशानिर्देश दिनुभएको छ। यो होइन कि उहाँहरूले लतार्नु भएको छ प्रश्नलाई, दिशानिर्देश गर्नुभएको छ, यो चाहिँ ठिक होला तपाईँले प्रश्न गर्ने दिशा भनेर हामी त्यो दिशातिर जानेछौँ, त्यसमा कुनै दुई मत छैन नि। यो सोही सम्बन्धमा हामीले त्यही 371F को सम्बन्धमा हामीले इम्प्लिमेन्टेसनको सम्बन्धमा, कार्यान्वयनको सम्बन्धमा चाहिँ भारतको के अरे राष्ट्रपतिलाई पनि एउटा चिठी विस्तार गरेका थियौँ, जसको पनि हामीले उत्तर पाएका छौँ। त्यो उत्तरलाई हामी अहिले सार्वजनिक गर्न सही समय सम्झँदैनौँ, अनि त्यो उत्तर पनि सकारात्मकै छ। तर हामीले अब के सोच्छौँ भने यो सबै तकनिकी कामहरू संवैधानिक वैधानिकताभित्र मर्यादाभित्र बसेर गर्ने कामहरू त हुँदै गर्छ, तर यस्तो परिस्थितिमा फेरि त्यही कुरो दोहोऱ्याउनु मन लाग्छ, यो सौहार्दता बिगार्ने एलिमेन्टहरू चाहिँ कताबाट निस्किँदैछ कि जस्तो भान हामीलाई हुँदैछ। यो सौहार्दता बिगारेर चाहिँ हामी एक हुनुको कुनै अर्थै छैन। यो सौहार्दतालाई कायम राख्नु पर्यो। हामीले जसले एकीकरणको कुरा उठाउँदैछौँ, हामीले पनि सिक्किमको मर्यादा अक्षुण्ण रहेर सिक्किमले कमाएको प्रतिष्ठा सम्मानलाई हामीले सिरोपर गरेर बोल्नु सक्नुपर्छ। हामीले एकीकरणको कुरा गर्नु भनेको सिक्किमलाई के बलजफ्ती पेलेर अगाडि बढ्नु भनेको चाहिँ पटक्कै होइन। अनि यो काम कतै न कतैबाट हुँदैछ, अनि यो काम चाहिँ एकीकरणको विरोधी काम हो जस्तो लाग्छ हामीलाई। यो गलत हुँदैछ अनि त्यो विषयमा हामीले सोच्छौँ, अब सोच्नुपर्ने स्थिति आयो यो षड्यन्त्र विषयमा है। यस्तो छ।
एलिमेन्ट भनेर जुन चाहिँ भन्नुहुँदैछ, संज्ञा दिनुहुँदैछ तपाईँले है, यो कसलाई इङ्गित गर्नु खोज्नु भएको थियो अलिकति?
हजुर हजुर, यो थाहा छ मैले कसलाई भन्दैछु, कसरी भन्दैछु भन्ने कुरो थाहा छ, त्यो सबै थाहा छ, सबैलाई सार्वजनिक भइसकेको कुरा हो। हामीले बस केही महिनाको निम्ति हामीले अब्जर्भेसनमा राखेको छौँ, यो चाहिँ गलत हुँदैछ भन्ने कुरो थाहा छ। मैले भन्दैछु बार बार, सिक्किमले अक्षुण्ण रहेर कमाएको प्रतिष्ठालाई हानि पुर्याउनु चाहिँ एकीकरणको उद्देश्य होइन। यो कुरो चाहिँ
तपाईँहरूको आज जुन चाहिँ आउनुभयो है, यसरी आउनुभयो, किनभने अलरेडी अस्ति भर्खर जुन चाहिँ हर्क छेत्रीको जुन चाहिँको इस्यु आएको छ, उहाँलाई पनि रम्फू बाहिरबाट गर्नुभयो र तपाईँहरू आज आएर आउँदाखेरि यो रिलेसन जुन चाहिँ सिक्किम र दार्जिलिङको रिलेसनसिप छ त्यसलाई अझै बिग्रिन्छ जस्तो लाग्दैन तपाईँहरूलाई?
हजुर हजुर, हामीलाई बोलाइएको हो, हामी आएका होइनौँ, हामीलाई बोलाइएको बाकायदा आधिकारिक रूपमा बोलाइएको सिक्किमको गृह विभागबाट हामीलाई चिठी आएको, हामी आयौँ, सौहार्दपूर्ण तरिकाले आउँछ, हामी सौहार्दपूर्ण तरिकाले जान्छौँ पनि। अनि अब अहिलेको जुन चाहिँ विषयमा यो एकीकरणकै सम्बन्धमा दुई शब्द राखिदिनु हुन म जीआरसीको प्रतिनिधि सुबोध पाखनीज्यूलाई पनि निवेदन गर्न चाहन्छु।
गोर्खा राष्ट्रिय काङ्ग्रेस एकीकरण विषय लिएर धेरै लामो समयदेखि गरिरहेको थियौँ र आजको चाहिँ यो जुन चाहिँ चिठी छ सरकारले बोलाएको, यो जुन चाहिँ सरकारले बोलाएको हेरिङको लागि बोलाएको यहाँ सुभाष मणि सिंहको नाममा गरिएको थियो। र यो चाहिँ के गरेको थियो त भनेर भन्दाखेरि एकदमै छोटोमा राम्रोसित भन्नु भने 371F clause H को विषयमा गरेको थियो। 371F भनेको चाहिँ सिक्किमले आफ्नो देश गुमाएर 22nd state इन्डियामा पसेको थियो। त्यति बेला उनीहरूलाई स्पेसल स्टाटस दिएको थियो। त्यो स्टाटस दिँदाखेरि अरू देशहरू अरू राज्यहरू जस्तो यसरी इन्टिग्रेसन भएको थिएन, उनीहरूलाई स्पेसल प्रोभिजन स्पेसल स्टाटस दिएको थियो। त्यो चाहिँ 371F हो। त्योभित्र आएको क्लज एच, क्लज एचले के भनेको छ त भनेर भन्दाखेरि जति पनि बाहिर भित्रका चल अचल प्रपर्टीहरू छन् तिनीहरू चाहिँ राम्रोसित व्याख्या गरिहेरिकन फर्किनुपर्छ भनेर चाहिँ क्लज एचमा लेखिएको छ 371 एफमा। र यो जुन चाहिँ क्लज एचमा लेखेको छ मुभेबल इमुभेबल प्रपर्टी बाहेक अर्को के लेखेको छ भनेर भन्दाखेरि रिसोर्सेसको कुराहरू पनि गरेको छ। रिसोर्सेसको कुरा गर्दाखेरि अनि इन्भेस्टमेन्टको कुराहरू पनि गरेको छ। जस्तै कलकत्तामा सिक्किमको प्रपर्टी छ भने it has to revert to the government of Sikkim, सिक्किममा फर्केको हुनुपर्छ। ठिक त्यो प्रकारले फरेनमा डिप्लोमेट्स जग्गाहरू छ भने सिक्किममा फर्किएको हुनुपर्छ भने अब यहाँ रिसोर्सेसको कुरा गर्दाखेरि मलाई वङदेन लेप्चाको याद आयो। 1963 अथवा घुम्दाखेरि 68 भएको छ। त्यसमा चाहिँ सिक्किम काउन्सिलमा दार्जिलिङको हामीले ट्रिटी पेमेन्ट कति पाउँदैछ भन्दाखेरि हामीले यति पाउँदैछ बढाऊ भनेर भनेको छ। त्यसको मतलब रिसोर्सेस दार्जिलिङ थियो नि, दार्जिलिङ चाहिँ रिसोर्सेस थियो, त्यो बाहेक अर्को डाइमेन्सनमा अर्को दृष्टिकोणमा Darjeeling it's a integral part of Sikkim, सिक्किमको अभिन्न भूभाग पनि थियो नि त। मैले यहाँ अब भाइ विक्रम भाइले सबै व्याख्या गरिसक्यो। अब मैले चाहिँ क्लज एचको विषयमा खालि भन्दैछु र त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ क्लज एचमा आएको रिसोर्सेस दार्जिलिङलाई ओन्देन लेप्चाले भनेको अनुसार दार्जिलिङ सिक्किमको थियो भने यो पनि फर्किएको हुनुपर्थ्यो। तर के भयो त भनेर भन्दाखेरि जति पनि पहिला पहिलाका सिक्किमका प्रपर्टीहरू छ संसारको कुनै पनि कुनामा, राम्रोसित सुन्नुहोस् है, यो जुन चाहिँ क्लज एचले भन्दैछ संसारको कुनै पनि कुनामा सिक्किमका प्रपर्टीहरू थिए वा गुमेका भूभागहरू थिए भने यो फर्केको हुनुपर्छ भनेर क्लज एचले लेखेको इन्टरप्रिटेसन हो। र यो भित्र आज जुन चाहिँ यहाँ हाम्रो सुभाष मणि भाइले जुन चाहिँ प्रकारले बोल्नु भएको छ त्यो हिसाबले चाहिँ सुभाष मणि भाइले हामीलाई रिटर्न चाहिन्छ भनेर भनेको छ। अब त्यो रिटर्नमा के दिन्छ? अब फेरि अर्को कुरो, इन्डियन कन्स्टिट्युसनको आर्टिकल 1, 2, 3 अनुसार ल्यान्डमा इन्डियाको कुनै पनि ल्यान्डमा डिस्प्युट भयो भने प्रेसिडेन्ट अफ इन्डियाले इन्टरफेयर गर्नु पाउँछ। उहाँले त्यहाँ चाहिँ के गर्नु छ, एडप्ट गर्नु सक्छ। उहाँले Her Excellency can make the law also, कानुन पनि बनाउन प्रावधान छ। त्यसको उदाहरण हेर्नुहुन्छ भने 2019मा आधार जुन चाहिँ अर्डिनेन्स ल्याएको छ 2019मा त्यो आधार कार्ड बनिएको। त्यसरी हो भनेदेखिलाई दार्जीलिङलाई पनि अर्डिनेन्समा प्रेसिडेन्ट अफ इन्डियाले ल्याउन सक्छ। अब यहाँ कुरा चाहिँ के हो भन्नु भन्दाखेरि यहाँ कुरा चाहिँ आउटसाइड र इनसाइड टेरिटोरीको डिस्क्रिप्सन गरेको छ नि त, वर्णन गरेको छ। त्यो वर्णन गर्दाखेरि हामीलाई जति आउटसाइडको कुरा गर्छ, इनसाइडको कुरा गर्छ भने यसमा क्लजेसले एकदमै छर्लक्क प्रकारले बुझाएको छ। त्यो चाहिँ के हो भन्नु भन्दाखेरि सिक्किम राज्यको पूर्ण पूर्ण अधिकार छ भनेर दिएको छ। तर जति जति बेला फेरि यी कानुनहरू लागू हुन्छन्, इन्फोर्समेन्ट हुन्छन्, त्यति त्यति बेला यी कानुनहरूको प्रपर्टीको जुन चाहिँ जुरिडिक्सन छ अथवा प्रपर्टीमा जुन चाहिँ सीमाङ्कन छ त्यो विषयमा चाहिँ राम्रोसित इन्फोर्समेन्ट हुँदैन। किनभने ल अफ the land, भारतको कानुनले यसलाई ठिक प्रकारले राख्न सकेको छैन। ल अफ the land चाहिँ के को हो भन्दाखेरि एउटा चाहिँ लेजिस्लेचर आउँछ, अर्को कन्स्टिट्युसन आउँछ, अर्को चाहिँ जुडिसियल प्रेसिडेन्टहरू जति पनि हाम्रो न्यायालयका कुराहरू हुन्छ, यी तिनटाले चाहिँ गाइड गरेर चाहिँ आर्टिकल 371F को क्लजेसलाई चाहिँ इन्फोर्स गर्नु पर्छ भनेर हामी आज यो हाम्रो के अरे गोर्खा सेवा सेनाले गरेकोमा थप जोड दिँदै तपाईँहरू सबै मिडियाकर्मीहरूलाई धन्यवाद दिँदै अनि आशा गर्छु आउने दिनमा सिक्किम अनि सिक्किमवासीहरूले पनि यो विषयमा राम्रो गरेर तपाईँहरूको नङ र मासुको कुरा गर्नुहुन्छ भने एउटा राजनीतिक धर्मसँग सम्झेर दार्जिलिङलाई बङ्गालको दासत्वदेखि निकालिदिनुहोस् भने हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस एवं गोर्खा सेवा सेना प्रार्थना गर्दै आज भनाइ यही टुङ्ग्याउँछु। Thank you.
सुन्नु,
नदेखेको भयो भने त के अरे 25 वर्ष अगाडिदेखि हामीले के गर्यौँ, त्यति बेला जगजग थियो।
यदि तपाईँहरू
त्यसका सम्भावना नदेखेर होइन, हामीले यो सम्भावनाको कुरा भिन्दै हो। त्यो त प्रपोजिसन यस्तो हुनसक्छ, उस्तो हुनसक्छ। भोलिको दिनमा मैले सुनको हात्ती पाएँ भने भाइलाई म पुच्छर आधा 5 केजीको दिन्छु ल भनेको जस्तो सम्भावना होइन। यो त रियालिटी हो, यो त डकुमेन्ट बेस्ड प्रोग्राम हो। र नै गभर्मेन्ट अफ सिक्किमले होममा एउटा इज्जत गरेर सुभाष भाइले गरेको जुन चाहिँ यो जुन चाहिँ आरटीआई छ त्यसमा हियरिङको लागि बोलाउनुको त यो त ठुलो कुरो हो। यसले गर्दाखेरि हामी यस्तो हुँदैन यस्तो हुन्छ भनेर आएको पट्टैको होइन, सादा सत्यमा अनि दस्तावेजमा आधारित भएको कुराहरू भएको कारणले गर्दा हामीले आएको। उदाहरणको लागि भारतवर्ष
क्लज एचकै कुरा गर्दाखेरि तपाईँले त्यसले चाहिँ केलाई कभर गर्छ? टेरिटोरी तपाईँको र मुभेबल इनमुभेबल प्रपर्टिज रिसोर्सेस चाहिँ त्यो चाहिँ के देख्नु भएको छ र त्यो यसले चाहिँ कभर गर्छ जस्तो लागेको छ तपाईँलाई?
हामीले त दार्जिलिङै हो, lost territory of Sikkim, immovable property.
यस्तो छ नि, फेरि दार्जिलिङको पनि अब अलग अलग इतिहास, फेरि यता कालेबुङ अर्कै इतिहास बोकेको छ, कालेबुङले दार्जिलिङको अलगै इतिहास छ।
यसो हो,
तपाईँले दार्जिलिङलाई मात्रै सिक्किमको प्रोपर्टीको रूपमा हेरिराख्नु भएको छ कि?
होइन, म यसो हो, कालेबुङ अलग हो भनेर छोडिन्छ भन्ने जुन चाहिँ भ्रम छ त्यो दार्जिलिङमा पनि पर्याप्तै छ होइन। तर वास्तवमा अब इतिहासमा फर्केर हेर्नु हो भने चाहिँ कालेबुङलाई कस्तो विवादास्पद तरिकाले इतिहासको विवादको कुरा गर्दैछु, भुटानले लगेको थियो भन्ने विषयमा हामीसँग तर्क छ होइन। कालेबुङ ऐतिहासिक तथ्यहरूको आधारमा भन्नु हो भने इतिहासमा पनि के अरे आधिकारिक कुराहरू छ नि त, अफिसियल कुराहरू छ। भुटानले कुनै अफिसियल के भन्छ ट्रिटी बिना, सम्झौता बिना नै कालेबुङलाई मेरो भनेर जितेको त त्यो त आधिकारिक रूपले मान्यता प्राप्त हुँदैन नि त। त्योभन्दा अगाडिदेखि त सिक्किमकै हो होइन। अनि एउटा कुरोको तपाईँलाई एउटा प्रमाणको म चर्चा गर्न चाहन्छु यहाँनिर। 1937मा दरबार, सिक्किमको दरबारबाट एउटा आधिकारिक सूचना जारी गरेको छ, जुन सूचनामा त्यस्ता दरबारबाट के भनिएको छ भने टिस्टादेखि पूर्वमा, मतलब कालेबुङै हो, टिस्टाको पूर्वमा रहेको जमिनमा चाहिँ सर्टेन सेक्सनलाई चाहिँ शेर्पा भयो, तामाङ भयो लाई चाहिँ बस्ने बसोबासो गर्ने हामी अनुमति दिन्छौँ भनेर सिक्किमको दरबारबाट त्यो अधिसूचना जारी गरिएको छ। सिक्किमको दरबारको कालेबुङमाथि अधिकार नभए त्यो अधिसूचना जारी गर्ने थियो होला त? गर्ने थिएन नि, यो पहिलो कुरो। अनि दोस्रो कुरो त मैले अघि नै भनिहालेँ, भुटानले आधिकारिक रूपमा कुनै सम्झौता गरेर अथवा लडाइँ जितेर कालेबुङलाई आफ्नो बनाएको होइन, होइन? कुनै भूल भ्रान्ति थियो, राजनीतिक भूल भ्रान्ति भयो, त्यसको कारणले गर्दा उनीहरूले आफ्नो हो भनेर घोषणा गर्दैमा त हुँदैन नि, लेखापढी हुनु पर्यो नि, सिक्किमबाट कति बेला लियो, कसरी लियो भन्ने कुरो त हुनु पर्यो नि। त्यो कालेबुङ छोडिने कुरै छैन, त्यसको तर्कहरू धेरै छ। त्यो जब समय आउँछ हामी त्यो कुराहरू अगाडि निकाल्छौँ। अनि तपाईँले गोर्खाल्यान्डको कुरा गर्नुभयो, गोर्खाल्यान्डले चाहिँ भारतभरि छरेर बसेको गोर्खाहरूको समस्या सम्बोधन गर्नको निम्ति निकालिएको आएको मुद्दा हो। जबकि यो सिक्किम एकीकरणको मुद्दा चाहिँ दार्जिलिङको भूभागलाई लिएर, दार्जिलिङको भूभागलाई अनि सिक्किमको जुन चाहिँ ऐतिहासिक अधिकार छ अनि राजनीतिक अधिकार पनि, संवैधानिक अधिकार पनि छ दार्जिलिङमाथि, त्यसलाई लिएर तय भएको मुद्दा हो। अनि गोर्खाल्यान्डको मुद्दा भावनासँग जडित छ, होइन? अनि दार्जिलिङ सिक्किम एकीकरण होइन त, यो आइडेन्टिटी क्राइसिस भन्ने विषयलाई समाधान गर्नुको निम्ति धेरै प्रकारको धेरै स्तरको रणनीति अनि सङ्घर्ष चाहिन्छ जस्तो लाग्छ, होइन? त्यस कारणले गर्दा हामी चाहिँ के चाहन्छौँ भने यो मुद्दा सिक्किम एकीकरणको मुद्दा सरासर संवैधानिक होइन, ऐतिहासिक, सांस्कृतिक, भाषिक, भौगोलिक केन्द्रित मुद्दा हो जस्तो लाग्छ हामीलाई। अनि गोर्खाल्यान्डको मुद्दा छुट्टै मुद्दा हो, होइन? आइडेन्टिटी क्राइसिसको के अरे जुन चाहिँ आइडेन्टिटी क्राइसिसको जुन चाहिँ समस्या छ, सङ्कटको समस्या छ, त्यसलाई सम्बोधन गर्नको निम्ति जुन चाहिँ।